Hello everyone, back to my channel. फेरि पनि सुगमले हैन आइसकेको छ तपाईहरुको समाजमा। र मैले चाहिँ बिहानमा चाहिँ बनाएँ। अब बिहानमा बनाएपछि मैले भोलि बिहान चाहिँ अपलोड हान्छु भनेपछि त्यही हो। अनि यहाँ म काममा पनि जान्छु, काममा पऱ्यो नि अब काममा पनि भिडियो हाल्छु। र कामको भिडियोहरू तपाईँले अब सपोज अब एक दुई दिन आज मात्रै देख्न सक्नुहुन्छ होला। अब प्रब्लम के गाइज यार, जे गर्दा पनि सुख छैन क्या हाम्रो केटाहरूलाई चाहिँ। तर कस्तो के भन्ने कि गाइजहरू यार, यसको बारेमा नि म पछि कुरा गर्छु। अहिले चाहिँ म बाहिरतिर जान लाग्यो, बाहिर भन्दा पनि यो चापट बाख्राको लागि चापट लिन जान लाग्यो। देख्न सक्नुहुन्छ तपाईँले, म बाटोमा छु अहिले। अनि ट्याक्कै त्यो अङ्कल पुरा यस्तो काम गरिरहेको छन् सबै। ट्याक्कै घरमा यस्तो हुन्छ कामहरू होइन। अनि अब के गर्ने, अब काममा गयो, काममा पनि गरिन्छ है। कहिले कहिले रङ हुन्छ, कहिले कहिले बिग्रिन्छ। बिग्रिँदाखेरि अब बिग्रियो, बिग्रिएपछि अब ल्याब त्यो ट्यापबाट नि त मैले कहिले पनि अब काममा गर्दाखेरि ट्यापबाट चाहिँ क्युटी ब्युटीहरू काटेको थिएन, तर अहिले त्यहाँ चाहिँ ट्यापबाट काट्न पर्ने रहेछ। अनि ट्यापबाट काटेँ। अनि ट्यापबाट काट्दाखेरि एउटा मुस्ली भन्ने एउटा थियो आइटम, त्यो 350 रुपियाँको आइटम मैले अस्ति अर्को भ्लगमै कुरा गरिसकेको थिएँ। अनि त्यो गर्दाखेरि चाहिँ दुईवटा प्रिन्ट भइदियो नि त। अनि त्यही भएर मलाई 350 रुपियाँ तिर्न पऱ्यो। मैले तपाईँहरूलाई अर्को त्यो अस्तिको भ्लगमै भनिसकेको छु। अनि म चाहिँ अब कति यहाँबाट सिधै हो, सिधै जान्छु म चाहिँ। अनि यतापट्टि त्यो रविको दोकानमा होइन कि, यता त्यो ठुलो के भन्छ त्यसलाई, यो ठुलो मार्केटमा होइन कि, यतापट्टि दानाहरू पाउने नै मार्केटमा जाँदैछु। चप्पल पनि गाह्रो भएछ कि, यस्तो हिलोहरू छ, यस्तो हिलोहरू, आम्मा यस्तो किचड, यो सबै केक भन्छ है गाइज यसलाई। हट, यस्तो किचडमा केकेर जान्छु। अनि पछाडि यस्तो हुन्छ। म चाहिँ खासमा चाहिँ अनि विराजको घर निस्किन लाग्थेँ, पछि मम्मीले चापट पनि लिएर जा भन्नुभयो। अब म डाइरेक्ट अहिले त्यहाँ चाहिँ जाँदिनँ चापट लिन चाहिँ, विराजको घर छिरेर अनि बल्ल चापट लिन जान्छु, किनकि एकचोटि विराजसित भेट्न पनि छ मलाई। बच्चाहरू स्कुल जाँदैछन्, स्कुल ट्याक्क बाह्रमा स्कुलहरू पनि खोलिसक्यो। अनि र काठमाडौँमा चाहिँ, काठमाडौँ हो कि कतातिर अहिले आज आइत, आज कुन बार, सोमबार के अरे तपाईँको त्यो भएको छ अरे नि त, गाडीहरू सबै बन्द भएको अरे नि त, चल्दैन अरे नि त आज है, गाडीहरू केही पनि चल्दैन अरे नि त। यहाँ त चलिरहेको छ। त्यो चाहिँ काठमाडौँमा मात्रै होला, काठमाडौँमा मात्रै होला त्यो चाहिँ। मलाई थाहा भएको चाहिँ मैले त्यहीँ न्यु टिकटकमा हेर्दाखेरि देखेको थिएँ, टिकटकमा हेर्दाखेरि देखेको थिएँ क्या। यो घर हेर्नु त गाइस कत्रो भइसकेको। मेरो खुट्टा चाहिँ यो हुन्छ नि, चप्पलै सानो छ, अनि यो झन् उभिँदाखेरि अब 10 घन्टा उभिँदाखेरि यो पैतालाहरू हुन्छ नि, जुन लाइक यस्तो पैताला, यस्तो चाहिँ बहुत दुख्छ क्या। अब रात दिन काम गर्न पऱ्यो, रात दिन काम गर्दाखेरि अब तपाईँको 11 बजेबाट रातिको 9 बजीसम्म उभिन पर्दाखेरि कस्तो समस्या हुन्छ तपाईँहरूलाई थाहा छ नि यार गाइज यार। यति मिहिनेत गर्दाखेरि पनि, यति मिहिनेत गर्छु, त्यहाँ पनि काम पनि गर्छु होइन, यतापट्टि तपाईँको भ्लग पनि बनाइरहेको हुन्छु, काम पनि गरिरहेको हुन्छु, टिकटकमा पनि भिडियो हालिरहेको हुन्छु। जे होस् माया गरिदिनु पऱ्यो गाइजहरूले, माया दिनु पऱ्यो होइन, सुगमलाई पनि माया दिनु पऱ्यो। अनि अहिलेको त्यो भाइलाई छ नि, के त पागल हो, के त पागल हो भन्ने के राम्रो त्यो तिनीहरू कुशलले बनाएको चिनेर हुन्छु। ट्याक्क अहिले के मामा घरमा नि मकै त उहिले उहिले यत्रो भइसकेको थियो, यहाँ चाहिँ अहिले बल्ल यत्रो हुँदैछ, ठुलो भइरह। अब विराज चाहिँ सुतेको कि के गरेको मलाई थाहा छैन। मेरो पनि टाइम भइसक्यो त्यहाँ काममा जानेको लागि 11 बज्यो। लगभग खाना खाएर म उता जानुपर्छ। अनि ट्याक्क बाह्रमा खानासाना खाएर म चाहिँ काममा जानुपर्छ है त गाइस। म पनि यसो भेट्छु, त्यसलाई भेटेर अनि फेरि चाहिँ चापट लिएर आइसकेको छु। म विराजको घर गएको थिएँ कि, विराज चाहिँ सुतिरहेको रहेछ, अनि त्यही भएर त्यहाँ भ्लग नबनाइदिने, सुतिरहेको ठाउँमा के भ्लग बनाइदिने भनेर के। अनि म चाहिँ चापट लिन गएर पनि लिएर आइसकेको छु चक्कीपारामा। अब तपाईँले देख्न सक्नुभएको छ चापट होइन। अब कामको विषय भन्नुहुन्छ भने होइन, तपाईँलाई थाहा नै छ। यो चप्पलले चाहिँ त्यो मैले भने नि अघि पैँतला लास्टै दुखाउनु रहेछ कि, अनि झन् 10 घन्टा उभिँदाखेरि त त्यो कुर्कुच्चाहरू दुख्ने, अनि यो चप्पलले फेरि सानो छ, अनि सानो भएपछि दुख्ने रहेछ कि। अब पानी परेर, अहिलेको पानी परेर हेर्नु त पानी आम्मा ट्याक्क पारामा पानी परेर एकदम हिलै हिलो हिलै हिलो हिलै हिलो छ। म यही स्कुल पढेको गाइस, म त्यही स्कुल पढेको हो होइन। अब यस्तो हिलै हिलो छ। म चाहिँ अब ट्याक्क पारामा घर गएपछि नै म चाहिँ अब पसल जान लाग्यो, अनि पसल गएर चाहिँ म यता डाइरेक्ट काममा जान्छु, अनि पसल जान्छु, पसल गएर यो खाना यो भात राइस पुऱ्याउँछु, अनि खाना पकाएर चाहिँ म डाइरेक्ट अब कामतिर लाग्छु। अनि काम पनि कति दिन हो थाहा छैन, अब यस्तै छ जिन्दगी। के गर्ने गाइस अब होइन। अब इनड्राइभ पनि आएर बसिसक्यो होला त्यतातिर, इनड्राइभ आउँछ, अनि इनड्राइभमा चाहिँ म जान्छु। त्यहाँनिर आइसक्यो, बसन्त चोक आइसक्यो भन्ने थियो इनड्राइभले। के कस्तो हुन्छ अब हेर्दै जानु होला। अब म डाइरेक्ट पसलतिर जान्छु, पसल गएर अनि यता आज चाहिँ अब म के कस्तो हुन्छ सबै देखाउँछु है त। यो मान्छेले त सधैँ यहीँबाट भिडियो गर्छ भने होला है आम्मा गाइजहरू, हेर्ने मान्छेहरूले त। अनि र आज हेर्नु न त्यहाँ म्याजिकै नचलेर कि म अटोमा आउनु पऱ्यो कि, म्याजिकै चलेको छैन कि। अस्तिसम्म टिचरहरूको माग पुरा गर्ने थियो, आज चाहिँ म्याजिकहरूको अब माग पुरा गर्न भनेर म्याजिकहरू नै बन्द गर्दैछ। म आधी घन्टा जति वेट गरेको थिएँ, अब म्याजिक आउँछ कि आउँदैन भनेर। अनि त्यहाँको अनि मैले अटोमा सोधेको म्याजिक चल्दैन भनेर, अँ चल्दैन आज त्यो बन्द छ भन्नुभयो। अनि त्यही भएर म चाहिँ डाइरेक्ट अटोमा आउनु पऱ्यो। अनि ट्याक्क फेरि म आइसकेको छु मेरै ड्युटीमा आइसकेको छु। यहाँ दाइहरू पुरा फोटोहरू सुटहरू होइन, हाम्रो चाहिँ त्यहाँ छ। अब म कामतिर गर्छु, अनि कामतिर के कस्तो हुन्छ, अनि बिच बिचमा म भ्लगहरू बनाइरहेको हुन्छ नि त। अनि बबल्टी दिदी, राजु दाईहरू सबै हुनुहुन्छ। गाइस म चाहिँ फेरि पनि बाथरुम जाँदा नै भ्लग बनाइरहेको छु। तपाईँहरूलाई पनि यस्तो झ्याउला होला है यसले त, ए बाथरुम जाँदा मात्रै यस्तो अनि फेरि केही रमाइलो समाइलो केही गर्दैन भन्ने तपाईँलाई थाहा होला होइन, तर म त्यस्तो छैन गाइस। मैले चाहिँ बाथरुम जानको लागि चाहिँ आउँदैछु अनि जाँदैछु। र आज चाहिँ मैले होइन टिप्स अलिकति पाएको थिएँ। टिप्स पाउँदा पनि डर पनि राख्न त मिल्दैन नि त, त्यही अनि अलिअलि पैसा थियो, अनि 250 रुपियाँ भएको थियो। अनि 250 रुपियाँमा चाहिँ मैले आज मम्मीलाई बर्गर लैदिने सोच गरेको छु। अब के कस्तो हुन्छ बर्गर, अब कस्तो हुन्छ, मैले पनि मलाई त बर्गरहरू मिठो त लाग्दैन, तर मम्मीलाई लैदिउँ आज, कस्तो रियाक्सनहरू आउँछ के कस्तो हुन्छ तपाईँले देख्न सक्नुहुन्छ। अहिले मुनि दाइ एक्लै हुनुहुन्छ क्या, दाइ एक्लै, अनि वेटरहरू कोही छैन। अनि रिसिप्सनको दिदी पनि फेरि लिएर जानुभएको छ छुट्टी लिएर, अनि छुट्टी लिएर जानुभएको छ। अहिले चाहिँ म पिसाब फेरेर गइहाल्नुपर्छ फेरि मुनि, धेरै भ्लग बनाउनु हुँदैन। के गर्ने गाइस, यस्तै छ जिन्दगी। म चाहिँ अब एकछिनपछि अब फेरि पनि के के कस्तो हुन्छ कन्टेन्ट हुन्छ अनि भेटौँ होला है। गाइस मेरो चाहिँ ड्युटीबाट छुट्टी भयो, अहिले चाहिँ 9 बजेर कति मिनट भएको छ। र आज चाहिँ मैले मम्मीलाई बर्गर लैदिनु लागिरहेको छु, अनि देख्नै सक्नुहुन्छ। यो चाहिँ बर्गर भइहाल्यो। अलिकति लाइट आएको छैन, म चाहिँ त्यहाँ मुनि गएपछि लाइट आउँछ त्यो मलाई थाहा छ। यो पाल्टो दाइहरू यसरी बस्नुपर्छ। ट्याक्क खुट्टा त दुख्छ हौ गाइसहरू, अब धेरै त भएको थिएन मैले, अब एक हप्ता त भयो नि बल्ल गरेको होइन, अनि एक हप्ता गर्दाखेरि खुट्टाहरू त दुख्छ। कस्तो मिठो बास्ना खाएर गाइस यार। खासमा मैले चाहिँ यो मम्मीलाई लैदिनु लगाएको, मम्मी बाबालाई खानुहुन्छ नि त, अनि त्यही भएर लैदिनु लगाएको। मम्मी बाबाको रियाक्सन त केही पनि आउँदैन, तैपनि लैदिन्छु। के गर के कस्तो गर्नुहुन्छ तपाईँहरूले देख्नु त हुन्छ। हाम्रो चाहिँ यहाँ अहिले चितवनमा म्याजिकहरू केही पनि चलेको छैन अरे नि त। म्याजिकहरू म अहिले अघि अटोमा आउनु पऱ्यो। हेर्नु न गाइज यार, चेन खोल्दा रहेछ यार, ठ्याक अटोमा यार, अटोमा आउनु पऱ्यो नि गाइज यार। म्याजिकहरू केही नचल्दिरहेको रहेछ। अन्त अनि बत्ती पनि गयो, बत्ती गयो, बत्ती गएको कि लाइट अफ भएको हो। ट्यागको बारेमा साउन्ड आउँदैन किनकि अब यो यसलाई पनि हेर्नुपर्छ। यो चाहिँ 300 रुपियाँ के अरे 250 रुपियाँको माल। अनि स्टाफहरू चाहिँ हाम्रो चाहिँ लगभग यसलाई चाहिँ 215 रुपियाँ पऱ्यो भनेपछि हाम्रो 15% डिस्काउन्ट हुन्छ। यसको चाहिँ 15% डिस्काउन्ट हुन्छ। त्यहाँ ट्याक्क छ। अब म जान्छु, अब सुत्दिनँ नि म, थाहा छ केटाहरू, गाइजहरू, फ्यामिलीहरू। म अब गएर एडिट गर्नुपर्छ नि गाइज यार, कम दुःख छ यार मलाई। यता यसो मेरो रुटिन सुन्नु, बिहान उठ्यो, अब म यहाँबाट काममा गएँ, यहाँबाट कामबाट म घरमा गएँ, एडिटहरू गर्न बस्नु पऱ्यो, एडिटहरू ड्याङ्ग लाएर एडिट गर्नु पऱ्यो होइन। अनि एडिट गऱ्यो, एडिट गर्दा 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 निन्द्रा लाग्छ, अनि मोबाइल हेर्ने फुर्सद हुँदैन, मोबाइल हेर्न पाइन्न। एडिट गऱ्यो, ट्याक्क पारामा सुत्यो, बिहान उठ्यो पसल खोल्न गयो, पसल खोल्न पऱ्यो, झाडु लाउनु पऱ्यो, पोछा लाउनु पऱ्यो, सामान मिलाउनु पऱ्यो, आमा सटर खोल्न पऱ्यो, राम राम राम। अनि त्यहाँ भयो यत्तिकै उभिन्छ मामी यत्तिकै होइन। अनि त्यसपछि अनि फेरि अनि त्यहाँ पसलमा मस्त अनि एकछिन रेस्ट अनि बस्ने फुर्सद पाउँछ। हाम्रो ब्ल्याक फरेस्टको गाडी यही हो, ब्ल्याक फरेस्टको गाडी यही हो। अनि त्यसपछि फेरि ड्युटीमा आयो, अनि ड्युटीमा आयो, अनि ड्युटीमा अनि यत्तिकै एउटा हात यस्तो हुन्छ देख्नु होला होइन, एउटा हात यस्तो हुन्छ। अनि यत्तिकै अनि टक्क अब कोही आउनुभयो नि त, अब कोही आउनु पऱ्यो भने ट्याक्क गयो अनि सर केही लिनुहुन्छ सर भन्ने। त्यस्तो छ जिन्दगी। आम्मामा गाह्रो छ नि हो भ्लगरको जिन्दगी त आम्मामा सकिन्न नि यार गाइज यार। म जस्तो भ्लगर र म जस्तो मेहनतिलो केटा त कोही छैन जस्तो लाग्छ आफूले आफूलाई, तर हुन्छन् अरू पनि मेहनतिलो हुन्छन्। गाडीहरू चलेको छैन भन्छ, म्याजिक चाहिँ चले होइन। म्याजिकको पहिला पहिला टिचरको आन्दोलन हुन्थ्यो, अहिले त म्याजिकै आन्दोलन भइदियो त। अनि यही हो, ट्रकहरू चलिरहेको छ, ट्रकहरू पनि चलिरहेको छ। यसो आउनु न ब्ल्याक फरेस्टमा एकदम राम्रो छ खानाहरू, त्यस्तो केही नराम्रो टाइपको हुन्छ नि। मैले देखेको अनुसार मैले त दर्शकबिनहरूलाई त मैले जे देख्छु त्यही भनिदिन्छु नि त। मैले देखेको अनुसार ब्ल्याक फरेस्टमा राम्रो छ, एकदम राम्रो खानाहरू पनि, खानपिनहरू पनि। नत्र मैले बर्गर किन लान्थेँ अरे, हेर्नु न, ब्ल्याक फरेस्टबाट बर्गर लाँदै कति धनी होला है म त आ भनेर भन्नु होला, धनी त होइन। यसो मेरो चाहिँ अलिकति पाएको थिएँ घरबाट नि अलिकति पैसा पाएको थिएँ भन्नाले अलिकति जम्मा पनि गरेको थिएँ, अलिकति गाडी भाडा पनि जोगाएर अनि मम्मीलाई मैले बर्गर लगिदिँदैछु। अब मिसहरू पनि त्यही हुनुहुन्छ त्यहाँ, अलिकति काम गर्दै हुनुहुन्छ। अनि किन म चाहिँ अनि आफ्नो काम छिटछिटो भएर म चाहिँ निस्किहालेको क्या, आफ्नो घर छिटछिटो भइदिने हो, निस्किँदै हाल्ने हो भने बालै भएन नि आमामामा। त्यो गाइस धेरै बोलेँ। अब म के गर्छु भन्दाखेरि अब म घर पुग्छु, घर पुगेर नुहाइ धुवाइ गर्छु, अनि त्यसपछि अनि इन्डिङ अब कतिको हुन्छ, अनि इन्डिङ गर्नुपर्छ कि फेरि बोल्नुपर्छ कि के कस्तो हुन्छ हेर्दै जानु होला। सधैँ यहाँको मात्रै भिडियो आयो भनेर नातिनु होला। मैले यहाँ सिजी ल्यान्डमार्कमा आए पनि, सिजी ल्यान्डमार्कमै आए पनि मैले धेरै इन्ट्रेस्टिङ पार्टहरू मात्रै मैले भिडियो बनाएको हुन्छु कि। मैले इन्ट्रेस्टिङहरू त्यहाँको सिजीमा अब को आज विनोद चौधरी आउनुभएको थियो, विनोद चौधरी आउनुभएको थियो, तर विनोद चौधरीले हामीलाई भेट्न आएन। मलाई भेट्न आउने प्लान थियो विनोद चौधरीको, तर विनोद चौधरी मलाई भेट्न आएन, किनकि म काममा छु भनेर। मलाई भेट्न आउँदाखेरि मेरो इज्जत डाउन हुन्छ भनेर विनोद चौधरी मलाई भेट्न आएन गाइज। केही छैन, अर्को पटक अब मेरो फेरि विनोद चौधरीहरूसित मिटिङ हुँदैछ, मजा खाँदै क्या गाइज। त्यही हो गाइज, म धेरै बोलेँ, म एकछिनपछि भेट्छु ल। म चाहिँ घर आइपुगेँ र मम्मीको चाहिँ के रहेछ, व्रत रहेछ भोलि, अनि बाबाले खाँदै हुनुहुन्छ कतैबाट। म
भयो मेरो व्रत आज ल्याइदिएको छोरोले। म आजदेखि नै खाने कि गाइस, म सोमबारदेखि जाने भन्नु।
आजको लागि चाहिँ उति नै है त।